बालेनजीले पनि भन्नुभएछ ती सिंहदरबारका नेताहरूलाई सिसडोलमा लगेर डम्प गर्नुपर्छ, नेता इक्वल टु फोहोर भन्दा हुन्छ। अब हामीले बोलेको भए रिसाएर बोलो भन्ने हुन्थ्यो, उहाँ त महानगरको अहिलेको नायक हो नि त, हिरो हो नि त उहाँ त। अहिले यसले भन्छ दसैँ आयो, यसले भन्छ खाउला पिउला, यसले भन्छ कहाँबाट ल्याउला, यसले भन्छ चोरी ल्याउँदा, यो भन्छ सरकार भनेको चोर्ने प्रवृत्तिको। बालेन शाह साँच्चीकै फिल्मको हिरो भए, सिंहदरबारमा बस्ने सबैजना भिलेन भए यो स्ट्याटसले गर्दाखेरि। रवि लामिछाने गृहमन्त्री हुँदा पनि हेर्नु त बोलेको कस्तो बोलेको, सिंहदरबार घेर्ने होइन, सिंहदरबारभित्र पस्नुपर्छ। बालेन र महेश बस्नेतको जस्तै स्वर्णिम वाग्ले र गगन थापाको पनि चुनावको बिचमै अथवा चुनावपछि कुनै बेला डिनर पार्टी भयो भने त्यसलाई आश्चर्य नमान्नु होला।
सीके राउतले चुनौती पनि दिइरहेछन्, शेर अकेला ही आता है भन्ने।
उपेन्द्र यादव भर्सेस सीके राउत भएको छ क्या। नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु बराबर हो भन्नु मतलब के त? गणतन्त्र टक्क चाहिँ भनेको नि त। कुनै कुनै केपी अलिकति कमजोर पनि छ।
स्वागत छ।
हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले आज लेख्नुभएको स्ट्याटसले दिनभर बजार तातेको अवस्था छ। उहाँले लेख्नुभएको पहिलो, आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ। उहाँले यो कहाँ सङ्केत गर्न खोज्नुभयो? केही दिन अगाडि हर्क साम्पाङले भेट्नु भएको थियो, सिलाम सागमा लगाइदिएपछि त बाटो छेक्छ मृत्युको भन्ने कुरोबाट पनि कुराहरू आएको थियो। आज उहाँको यो आक्रोशपूर्ण अभिव्यक्ति आएको छ।
यो यसलाई आक्रोशपूर्ण नभन्नु, यो मन र मस्तिष्क दुइटैको जोइन्ट भएर निक्लेको हुन्छ नि, नेगेटिभ पोजिटिभ जोइन्ट भएपछि बिजुली बल्छ भन्छ नि हामीहरू, त्यस्तै उहाँको मन र मस्तिष्क दुइटैको संयुक्त अभिव्यक्ति हो। उहाँको मन मस्तिष्कको मात्रै होइन, सिङ्गो नेपालीहरूको मन मस्तिष्कको यो उपज हो, के अरे प्रतिनिधित्व हो। त्यति मात्रै होइन, सिङ्गो नेपाली जो 50 लाखभन्दा बढी विदेशमा छन् नि, ती सबैले त्यही चाहिरहेको छन्। उहाँले भनेको कुरा किन फोहोर उठाउँदिनँ भनेको कुरा नगरपालिकाको अधिकारभित्र प्रयोग गर, तर ती सिंहदरबारका नेताहरूलाई सिसडोलमा लगेर डम्प गर्नुपर्छ भनेको चाहिँ के भनेदेखि यो व्यवस्था ठिक भएन भनेको। यो व्यवस्थामा सिद्धान्त कतैतिर होस्, कानुन कतै होस्, कानुनी शासन चाहिएको छैन गणतन्त्रवादीहरूलाई। गणतन्त्रवादीहरूलाई भोटर्स चाहिएको छ, चाहे त्यो भोटर्सले मान्छे मारुन्, चाहे त्यो भोटर्सले बलात्कार गरून्, होइन जे मतलब रक्षक हुने, उनीहरूको रक्षक भए जस्तो गर्ने अनि देशको भक्षक हुनेहरूलाई डम्पिङ साइट गर्नुपर्छ भनेको सिंहदरबार। मैले अस्ति भन्दै थिएँ, सिंहदरबार घेर्ने होइन, सिंहदरबारभित्र पस्नुपर्छ र त्यो क्याप्चर गर्नुपर्छ भनेको थिएँ। आज घुमाउरो पाराले बालेनजीले पनि भन्नुभएछ त्यहाँको नेताहरू बस्ने ठाउँ त डम्प गर्ने ठाउँ त सिटो अनि फोहोरी चरित्र भयो भन्न खोजेको उनीहरूको, बाहिर भन्ने एउटा, भित्र गर्ने अर्को, मान्छेलाई उकास्ने।
उहाँले किन यो विषयलाई आज फ्याट्ट उल्लेख गर्नुभयो होला कि सिंहदरबारको म फोहोरै उठाउँदिनँ भन्नु खोज्नु?
गृह मन्त्रालय कहाँ छ? सिंहदरबारभित्र छ। गृह मन्त्रालय मन्त्री कहाँ बस्छन्? सिंहदरबार बस्छ। प्रधानमन्त्री कहाँ छन्? यो सुकुम्बासी बस्तीमा गयो, गृह मन्त्रालयको सहयोग छैन। अर्को सुकुम्बासीमा गयो, गृह मन्त्रालयको सहयोग छैन। इभेन रवि लामिछाने गृहमन्त्री हुँदा पनि हेर्नु त बोलेको कस्तो बोले, कस्तो उटपटाङ भनिदिएका थिए, प्रक्रियामा जान्छु र के गर्छु भनेर के गर्ने। त्यसबाट के देख्यो भने जुन मन मस्तिष्कले फास्ट ट्र्याकमा काम गर्न आउँछु र एउटा देशलाई, काठमाडौँ भ्यालीलाई सांस्कृतिक सहर बनाउँछु भन्नुभएको थियो, यहाँको पुरानो जुन परम्पराहरूलाई स्थापित गर्दै काठमाडौँ त विश्वको मान्छेहरू जन्मिएपछि एकपटक काठमाडौँ नेपालको राजधानी नगई हुँदैन हेर्न भन्ने वातावरणमा मान्छेलाई मनमस्तिष्क पार्छु भनेर जुन सोच्नुभएको थियो, त्यसमा त यहाँका नेताहरूले, डेढ अक्कली नेताहरू भन्छ होला मैले, त्यो नेताहरूले के गरे भनेदेखि तुषारापात गर्न खोजे, त्यो भएर विस्फोट भएको। हामीले बोलेको भए रिसाएर बोलो भन्ने हुन्थ्यो, उहाँ त महानगरको अहिलेको नायक हो नि त, हिरो हो नि त उहाँ त अहिले। त्यसैले हिरो बालेन शाह साँच्चीकै फिल्मको हिरो भए, सिंहदरबारमा बस्ने सबैजना भिलेन भए यो स्ट्याटसले गर्दाखेरि।
उहाँले सिसडोलको वासीहरूले जुन खालको त्यहाँ प्रताडना भोगिरहेका छन् पछिल्लो केही वर्ष यता अथवा फोहोर फाले पछाडिका अवस्थाहरूमा, यो नेताहरूले त्यस्तै भोग्नुपर्छ, त्यसकारणले यिनलाई सिसडोलमा लगेर त्यहाँ जाक्नुपर्छ भन्न खोज्नु भएको हो।
होइन, त्यो होइन। सिसडोलमा जाने ठाउँ के हो भने त फोहोर राख्ने ठाउँ हो नि त। भने यी नेताहरूको चरित्र फोहोरी छ भन्नु खोजेको के। त्यो जसरी त्यो ट्याङ्करमा के उसमा गाडीमा हालेर लगिन्छ नि, फोहोर फाल्ने गाडीमा जसरी फोहोर बोकेर लगिन्छ, दुईवटा अर्थ तपाईँले हेर्नुहोस् है, यसलाई उहाँसँग तपाईँ सोध्नुभयो भने क्लियर आउँछ, तर मैले झट्ट पढ्दा दुईवटा अर्थ लाग्यो। एउटा चाहिँ के भने जसरी अरू फोहोरहरू छ यी नेतालाई पनि त्यस्तै फोहोरी हो, नेता मात्रै होइन, सिंहदरबार नेता मात्रै बस्छन्, निजामती कर्मचारी पनि बस्छन् है फेरि हेर्नुहोस्। भनेपछि त्यो सबै फोहोर खेल खेल्दैछन् त्यहाँनिर, फाइल यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, आयोग बनायो, कार्यविधि बनायो, के गर्यो के गर्यो, यो के भने टार्ने बेलो र फाइदा हुने ठाउँमा त आफ्नो हात हाल्ने काम। यसले गर्दा त्यो फोहोरीहरूको जमात भएको सिंहदरबारलाई त्यहाँको फोहोरलाई उठाएर फ्यालिदिएर डम्पिङ साइडमा लगेर हालिदिउँ, एउटा त्यो भनेको। अर्को के भने त्यहाँको फोहोर उठाउन आवश्यक छैन, किन भनेको भनेदेखि ती फोहोरै त बस्छन् त्यहाँ, तिनीहरूको फोहोर त्यही फोहोरको सङ्गत उसँग त मिल्छ, फोहोरी फोहोरी मिलेर बस्छन् न। यो नगरपालिकाले उठाउने फोहोर र त्यहाँ बस्ने नेताहरूको फोहोरीपना दुइटै उस्तै उस्तै मिल्छ।
यो देश सफा गर्ने कुरा आयो उहाँबाट होइन।
हो, त्यही हो देश सफा गर्ने कुरा
सँगै अर्को पनि उहाँले स्ट्याटस लेख्नु भएको थियो एक घन्टापछि, के भन्नुभयो भनेदेखि इन्डिया र चाइनाले बनाएको सरकारको कुनै इज्जत गर्दिनँ म, नेपाल स्वाधीन कहिले हुने, आफ्नो अस्तित्व कहिले बनाउने, लाज लाग्दैन भनेर उहाँले प्रतिप्रश्न गर्नुभयो।
हो। सरकार त विदेशीका इसारामा चल्ने भयो नि त। उहाँले बुझ्नुभयो, अध्ययन गर्नुभयो, किनभने के अरे त्यत्तिकै नागरिकहरूले भोट दिएको छैन नि त। अब केही गर्नु पऱ्यो भने सोध्न कहाँ जान्छन्? अमेरिकन एम्बेसीमा, इन्डियन एम्बेसीमा, चाइनिज एम्बेसीमा जाने भए। तर यहाँ के भन्नु, उहाँले तोकेरै भन्नुभयो, यो अमेरिकाको दोष लाउनु भएको छैन उहाँले। उहाँले के भन्नुभयो त, चाइना र चाइनाले भनेको दुइटाको भनेपछि यो सरकार इन्डिया र चाइनाले बनाएको हो भन्ने कुराको त साँच्चीकै अब यो अमेरिकाले के गर्ला के गर्ला सोचिरहेको थियो।
इन्डिया र चाइना लेखेको।
उहाँले यो भनिसकेपछि पक्कै रिसर्च गरेर भन्नुभयो। यसको मतलब के छ थाहा छ? तपाईँलाई बताइदिन्छु।
हजुर।
जतिखेर नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य पायो त्यतिखेर भारतले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्नु भनेर दिएकै थिएन। भारतले रुसलाई भनेर नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य नबन्नु भने दबाब दुई पटक क्यान्सल गरिदिएको हो नि त। रुसले त के गर्थ्यो, रुसको प्रतिनिधि ए कहाँ छ नेपाल, देखा देखा भनेर भन्थ्यो अरे क्या नक्सामा, यो त इन्डिया होइन र भनेर भन्थ्यो। त्यतिसम्म जिस्काउँथ्यो अरे हेर्नु रुसको प्रतिनिधिले। किनभनेदेखि इन्डियाले यसलाई नबना नबना, यसलाई म त इन्डियालाई म इन्डियाले के सोच्छ नेपाललाई म गाप्छु भनेर सोचिरहेको थियो। धन्न अमेरिकाले प्रेसर दिएर, अमेरिकाले भिट्टो लगाएर हामी संयुक्त राष्ट्रसङ्घको सदस्य, मैले बारम्बार तपाईँलाई भनेको छु, हामी यदि त्यतिखेर अमेरिकाले चाहेर, अमेरिकाले हाम्रो लागि फेभरमा बोलिदिएर संयुक्त राष्ट्रसङ्घको सदस्य नबनाइदिएको भए अहिले हामी नेपाल सिक्किम उहिले भइसक्थ्यौँ। धन्न अमेरिकाले यहाँ चासो लिइरहेको छ, जसले गर्दा हामी स्वतन्त्र भनेर भन्न पाएका छौँ। यो कुरा बुझ्नु पर्यो। सुरुमा सहयोग गरो बेलायतीहरूले, अहिले सहयोग गरे अङ्ग्रेजीहरूले, जसले गर्दा हामी यहाँनिर हो अलिकति धार्मिक कुरामा उनीहरूले हस्तक्षेप बढी गएको छन्, त्यसमा हामी विरोध गर्नुपर्छ। तर हाम्रो स्वतन्त्रताको लागि अमेरिका जस्तो चासो न भारतलाई छ न चिनलाई छ। चिनलाई सगरमाथा आफ्नो भए पुगेको छ, भारतलाई नेपाल क्याप्चर गर्न पाए पुगेको छ। अथवा तपाईँले चीन र भारत बिचको एग्रिमेन्ट तपाईँलाई मैले सुनाएको थिएँ उहिले उहिले जवाहरलाल नेहरूको पालामा, जतिखेर तिब्बत पनि स्वतन्त्र थियो, सिक्किम पनि स्वतन्त्र थियो। तिब्बत, सिक्किम, भुटान र नेपाल चारवटाको बफर स्टेट हिमाली कन्ट्रीहरूको एउटा मोर्चा बन्नुपर्छ भनेर बीपी कोइरालाले भनेपछि त्यही कारणले बीपी कोइरालालाई इन्डियाले फ्यालिदिएको, हुत्याइदिएको थियो। कु गर्न लाग्यो महेन्द्र त्यतिखेर।
म यो सरकारको कुनै इज्जत गर्दिनँ, नेताहरूलाई सिसडोल डम्प गर्नुपर्छ। उहाँको यो जुन आक्रोशपूर्ण स्ट्याटस जुन छ नि, यो कुराले उहाँलाई कतिको असर पर्छ, नेताहरूले यसलाई कुन रूपमा ग्रहण गर्ला?
सबभन्दा ठुलो कुरा त किन उहाँ पहिले सुरुमा विकास गर्नको लागि राजनीतिमा के आउनुभएको थियो। अहिले हेर्नुहोस् है, विकासको लागि उहाँ मेयर हुनुभएको थियो। मेयर भन्ने पदै विकासको लागि हो कि राजनीतिको लागि होइन। तर अब विकासको लागि उसले सोचेको अवधारणालाई सबैले सहयोग गर्छन् भनेको यहाँ त पार्टी हेरेर सहयोग गर्छन्। काङ्ग्रेसले पनि भन्यो यो हाम्रो होइन, एमाले पनि भन्यो हाम्रो होइन, माओवादीले पनि भन्यो हाम्रो होइन, कसैले पनि हाम्रो होइन भनेपछि के भयो त भन्दाखेरि अब यो पाँचवटा तपाईँलाई फेरि देखाउनुपर्छ। यहाँ हेर्नुहोस्, यसले भन्छ दसैँ आयो, यसले भन्छ खाउँला पिउँला, यसले भन्छ कहाँबाट ल्याउला, यसले भन्छ चोरी ल्याउँदा, यो भन्छ सरकार भनेको चोर्ने प्रवृत्तिको। अनि बल्ल बालेनले भने हट्ट पापी छुट्टै बस्नुला भनेर ऊ छुट्टै बस्न चाहेका थिए। तर छुट्टै बस्न चाहेर आफ्नै किसिमले विकास गर्न खोजेको, आफ्नै किसिमले यहाँनिरको फोहोर फाल्न खोजेको, आफ्नै किसिमले बस्ती सुधार गर्न खोजेको। तर यो चारवटा पार्टीहरू खुरापातीहरूले ठाउँ ठाउँमा पाइला पाइलामा दुःख दिए। अलिक दिन महेश बस्नेतले कम दुःख दिएको थियो, त्यतिखेर हामीले बोल्नु पऱ्यो। हेर्नुहोस्, बिचरा चुनाव पनि हारे, अब त फेरि महेश बस्नेतलाई अलिकति चेत आयो होला,
पछि त उहाँहरूको डिनरसहितको मिटिङ पनि भयो।
मिटिङ भयो। त्यही त भनेको मैले भनेको यति सबै कुरा तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, महेश बस्नेतलाई खबरदार भनेको थिएँ मैले हेर्नु त्यतिखेर। अब अहिले आएर के भने हो, उहाँले भनेको कुरा कम्तीमा दुईटा मेयरहरू झगडा गर्ला भनेर डर भएको थियो हामीलाई।
अहिले हर्क साम्पाङको सम्झिने बित्तिकै मान्छेले के गर्दैछ, अहिले कार्टुन बनाएको छ नि अहिले हेर्नु न, भ्यागुतोले पनि एउटा के अरे ढुङ्गा बोकेर, यो भ्यागुतो ढुङ्गा बोक्ने बित्तिकै भ्यागुतो कहाँको हो भन्दाखेरि धरानको भन्ने याद आउँछ मान्छेलाई। भनेपछि के भने ढुङ्गा बोकेर राजनीति गर्ने र ढुङ्गा हानेर राजनीति गर्नेमा ड्याम डिफिटको फरक छ। अब नेपालमा ढुङ्गा बोकेर राजनीति गर्नेहरूको पक्षमा जनता छन्, ढुङ्गा हानेर राजनीति गर्नेहरू, गुलेती हानेर बन्दुक हानेर राजनीति गर्नेहरूको पक्षमा अब नेपाली जनता छैन। नेपाली जनतालाई विकास चाहिएको छ, नेपाली जनतालाई समृद्धि चाहिएको छ, नेपाली जनतालाई खुसी र सुखी हुनुपर्नेछ। यो खुसी र सुखी बनाउने यी राजनीतिक पार्टीहरूले गरिदिएनन् भनेरै उहाँले तिनीहरूलाई डम्पिङ साइडमा हाल है, फोहोर बराबरका नेता, नेता इक्वल टु फोहोर भन्दा हुन्छ।
अब यो पार्टमा नि डाक्टर साहब, जस्तो मेयरले त्यो सहरी विकास मन्त्रालयले सहयोग गरेन, समन्वय गर्दैन भन्ने कोणबाट त्यो स्ट्याटस लेख्नुभएको, किनभने योभन्दा अगाडि जति बेला रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुनुहुन्थ्यो होइन, त्यो मन्त्रालय र महानगर बिच चाहिँ एक किसिमको टसल जस्तो पनि देखिएको अवस्थाहरू पनि थियो होइन। र यो फोहोर व्यवस्थापनमा चाहिँ नि अलिकति प्रभावकारी नतिजा नआएको विषय चाहिँ सिंहदरबारले सहयोग गरेन भन्ने कोणबाट, सँगै सुकुम्बासी बस्ती, सँगै अब यो फुटपाथ व्यवस्थापन, यी पार्टमा चाहिँ सिंहदरबार अथवा प्रमुख प्रशासनिक निकायबाट असहयोग भएको भन्ने कोणबाट कतै त्यो अवस्था आएको होइन का डाक्टर साहब?
ठिक त्यही त मैले पनि त्यही भनेको, किनभने सिंहदरबार मान्छे फोहोरी भए, एक त उनीहरूले सहयोग, अघि भने नि मैले सुकुम्बासी बस्तीहरूमा हेर्नुहोस् है त, सुकुम्बासी बस्तीहरूमा जान खोज्दाखेरि नेपालको प्रहरीले सहयोग गर्नु, नगर प्रहरी मात्रै भिड्नु पऱ्यो। हेर्नुहोस् तपाईँले हेर्नुभयो भने त्यस पछाडि तपाईँले त्यो हाम्रो अधिकार कुरा हो, यो बालेनको अधिकार कुरा होइन, किन सिसडोल भनेको बालेनको होइन नि त, हो त होइन नि त, किन नगरपालिकाभित्र त पर्दैन, महानगरपालिकाभित्र। अनि त्यो त हाम्रो भनेर झाँक्री देखेर भनेको थिएँ, कुरा गर्थेँ, हामीले गर्छौँ भनेर उसले आफ्नै किसिमले जानेको थिए। अब यो त तिमी त मेयर हौ, नगरपालिका बाहिरको कुरा हामीलाई सोच, तिमीलाई टाउको किन दुखाइ भन्ने खालको सरकार त उसको पनि हो नि त, फोहोर यहाँको लागि। तर त्यो पनि उनीहरूले मेयरलाई गर्ने व्यवहार मन्त्रीले राम्रो गरिदिएन। के छ भनेदेखि के यहाँ के हुँदो रहेछ, कुनै पनि पार्टी हाम्रो पार्टीले गर्यो भने देखाउनको लागि अरूलाई गर्न नदिने चलन छ क्या। तर फोहोर पनि त्यसो गरेर हुन्छ।
अब अहिले बालवाला मन्त्री
न्वारान गर्नु पनि टाइमै गर्नुपर्छ, छ कति भने 11 दिन 13 दिन हुन्छ नि त।
हजुर
विवाह गर्नु बरु 1-2 वर्ष 5-6 वर्ष पछाडि गरे भने त्यो विवाह गरेको हो र त्यो फोहोर फाल्ने कुरा। फोहोरमा त आज नभए भोलि त सिनो भइहाल्छ नि। अनि त्यो त मेरो पार्टी कहिले जित्ला मेयरमा अनि गरौँला भनेर सोचेर हुन्छ त फोहोर हुँदैन नि त। कुनै पुल बनाउनु छ भने ल ठिकै छ होइन, मेरो पार्टी आउँछ नि गर्नु। फोहोर फाल्ने कुरामा पनि आजको भोलि फाल्नु पर्ने छ, अनि मेरो पार्टी आएदेखि गर्छु भनेर त्यसलाई राख्नु भने त त्यही भएर त सिनो प्रवृत्ति भनेको। भने त्यो जस्तो सिनो प्रवृत्ति भनेपछि नेपालको नेताहरूको सिनो प्रवृत्ति रह्यो। यसले एउटा नयाँ शब्द मैले फेरि फेला पारेँ। अब नेपालको नेताहरूको सिनो प्रवृत्ति छ कि गनाएका छन्, ठुस ठुस गनाएका छन्। सिनो बढी गनाउँछन् कि नेता बढी गनाउँछन् भन्दाखेरि जनताहरूले सिनोभन्दा नेता गनाउँछन् भन्ने स्थिति आइसकेको छ। अब यो सबै कुराले गर्दाखेरि कम्तीमा बेला बेलामा बालेन शाहले भयो अथवा हर्क साम्पाङले भयो अथवा उतातिर गोपाल हमाल के अरे हाम्रो हमालजी धनगढीको भयो, उहाँहरूले गरेको क्रियाकलापहरूले के देखाउँछ भनेदेखि अहिले तपाईँले हेर्नुहोस्, तपाईँलाई अर्को मैले प्रशंसा गर्ने मान्छे व्यक्ति भइरहेको छ प्रभु शाह। प्रभु शाहले हिजो भर्खर एक ठाउँमा भाषण गर्नुभएछ, यो धेरै राजनीतिक पार्टीहरूले गर्दा बर्बाद भयो, पार्टीका नेताहरू सबै देश कमिसन खाने भ्रष्टाचार गर्ने मात्रै लागे। यो पार्टीविहीन राजनीतिक पार्टीविहीन देश बनाउनको लागि, हामी जनताको देश बनाउनको लागि हामी के अरे सङ्गठनमा आएको भनेर भन्दा कस्तो कुरा गरे बल्ल थाहा पाएछन् उनले पनि, यी नेताहरू खतम भएछन् भनेर। कोही नेता भारतसँग मिलेका, कोही नेता चाइनासँग मिलेका, यसले गर्दा के भयो भनेदेखि त्यही भएर चाइना र भारतको कुरा उनले गरे। जतापट्टि गएर प्रत्यक्ष चाइना र भारतको यहाँनिर छ सानो सानो कुरा। यहाँ त के देख्छु मैले भन्दाखेरि नि, एउटा मन्त्री कसलाई बनाऊ हजुर भनेर पनि चाइनिज एम्बेसीमा सोध्न गयो भने त, अथवा एउटा कुनै अफिसको डाइरेक्टर कसलाई बनाऊ भनेर भारतीय एम्बेसीमा सोध्न गयो भने हालत के हो त? किन सोध्न जान्छन् भने मलाई एकजना सोधे भने, सर किन यो इन्डियन एम्बेसी चाइनिज सोध्न जान्छन्? मैले भने किन जान्छन् भनेदेखि नि, सोधेर गरिदियो भने भरे चुनाव खर्च दिन्छन्, अनि चुनाव लड्ने भएर सहयोग गरिदिन्छन्, सूचना दिन्छन्। त्यही भएर उनीहरूको भक्त भएर किन चुनाव लड्नु छ, सत्तामा जानु छ, भ्रष्टाचार गर्नु छ, पैसा कमाउनु छ, त्यो भएर राजनीति गरेकाले देश हेर्दैन, विदेशको आशीर्वाद खोज्छन्। हाम्रो नेपालका 50% भन्दा बढी नेताहरू जो माथि छन्, मियोमा बस्छन्, ती सबै कुनै न कुनै देशको हली भएर काम गरिरहेका छन्। त्यसैले हाम्रो जमी हेर्नुहोस्, हाम्रो सामन्त, हामी के भन्छौँ, हाम्रा सामन्ती प्रवृत्ति गर्ने नेताहरूले भन्छन्, ठुलो पार्टीको नेताहरूले, हाम्रो सामन्त आम पब्लिकको नागरिकहरूको सामन्तको रूपमा नेताको पार्टीका अध्यक्षहरू भए अथवा पार्टीका नेताहरू भए, मन्त्रीहरू भए, तिनीहरूको सामन्त चाहिँ फेरि जमिनदार भनेको चाहिँ भारत, चीन, अमेरिका, युरोपियन युनियन भयो। अनि अब त्यसै गर्दा के देख्यो भनेदेखि देश कसरी उकासिन्छ त भन्दाखेरि अब सयौँ बालेनहरू, सयौँ हर्क साम्पाङहरूको जन्म हुनुपर्छ यहाँनिर। त्यस मामलामा एउटा सामाजिक क्रान्तिको कुरा गरे उनले, किन फोहोरसँग जोडेर कुरा गरे नि त, फोहोर फ्याँक्नु भने सामाजिक आन्दोलन हो नि त, समाजलाई आवश्यक हो, राजनीतिक व्यक्तिलाई आवश्यक छ भने मतलब भएन, सम्पूर्ण समाजलाई आवश्यक हो। उसले राजनीति गरेको होइन,
यो सरकारले मेयर बालेन शाहलाई असहयोग गरिरहेको अवस्था हो डाक्टर साहब?
अहिले त हो असहयोग, महा असहयोग गरिरहेछ। असहयोग त एउटा हुन्छ नि, एउटा कहिलेकाहीँ ल गर्ने ढिलो गरिदिने, त्यो महा असहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि अब यसलाई किन असहयोग मात्रै होइन, यो त के भने सिल्लीपना गर्दैछ शब्द भन्नु भने सिल्ली के बाहिर भित्रभित्र होइन, बालेनजी ठिक छ यसो गर्छन् गर्छन्। जस्तै अहिले तपाईँले हेर्नुभयो भने नयाँ काण्ड छ, त्यो भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने, त्यसमा हेर्नुहोस् त कसका कसका छोराहरू त्यहाँनिर भिडेका।
पूर्व गृहमन्त्रीका छोरा नै संलग्न भयो भनेर पो विषय आउन थाल्यो त डाक्टर साहब।
त्यही त मैले हेर्नुहोस्, अनि त्यो नाउँ हेरिसकेपछि मैले के देखेँ भने पैसा लुट्नलाई नेता भएको रहेछ नि त, 10 वर्ष जनयुद्ध गरेर रहेछ नि त भन्ने कुरा। अर्को तपाईँलाई कुरा बताउँछु, गृहमन्त्री, अहिलेको गृहमन्त्री के भन्दैछन्, छानबिन हुन्छ, दोषीलाई कारवाही हुन्छ भन्दैछन्। अब म भन्छु कति दिनदेखि सुरु गरेर छन् यो घटना, तिनीहरूकै पार्टीको उनीहरूलाई थाहा थिएन, पार्टीभित्र चर्चा भएको थिएन, अनि छानबिन हुन्छ गोर्खा के अरे कान्तिपुरमा मैले न्युज पढेँ, के अरे इन्टरभ्यू पढेँ, छानबिन गर्ने र कारवाही गर्ने भनेर भनेछन्। अब कारवाही को पर्लान् भन्दाखेरि तल तलको मान्छे पर्लान्, मेन मान्छेहरू फेरि ढाक्छो भएर बस्छ। किन यसमा सिङ्गो राज्य लागेको छ यो घटनामा, इभेन उनको पार्टी पनि लागेको होला त्यसमा, यो पार्टीको इसारा बिना हुँदै हुँदैन। तिनको चुनाव खर्चमा पनि त्यो पार्टी त्यो पैसा उठेको गएको होला, कुनै न कुनै अंश अलिअलि चास्नी पनि गएको होला त्यो अहिलेको गृहमन्त्री पनि। भने अहिलेको गृहमन्त्रीले को नोटिसमा यो पहिले थिएन भन्ने छैन, अझ झन् त्यो विदेशको धेरै रिपोर्टिङ गर्ने रवि लामिछानेको नोटिसमा थिएन भन्ने पनि छैन, ऊ पनि केही दिन त गृहमन्त्री भयो नि, त्यो कुरा खोइ उठायो। यी सबै हेर्दा के देखिन्छ भने सानोतिनो हाइफाई गरेर जनतालाई बेकुफ बनाएर भावुक बनाएर अनि भोट तान्ने, राजनीति गर्ने, जनतालाई झन् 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 गरिब बनाएर झन् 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 बनाएर हेर्नुहोस् त मिटर ब्याजीहरू, म त हिजो जङ्ग परेँ। रामरिजन यादव डाक्टर बाबुराम भट्टराईको प्रेस सल्लाहकार प्रधानमन्त्री हुँदाखेरिको व्यक्ति 2.5 लाख लिएको पैसालाई 10 लाख तिर्नु पर्यो अरे, त्यो पनि पञ्चायती राखेर। हेर्नुहोस् है मिटर ब्याजीहरूले, त्यो पनि के मैले धेरै मिना गरिदिएँ भन्छन् ऊ फेरि उल्टै, रामरिजन बाबु हुन्छ त्यही भएर मैले मिना गरिदिएँ 10 लाख लिएर। हेर्नुहोस् न 20,000 लिनुभएको थियो र 1,10,000 नदिई हुँदैन भन्नुभयो अरे, उहाँले पनि 1 लाख मात्रै दिनुभयो अरे। 1 लाख मात्रै दिन पाउँदा भने पनि ल ठिकै छ भन्ने मेरो एउटा त्यत्रो वरिष्ठ पत्रकार पर्छ भने देश हाल भर त के भएको हालत। मैले त हेर्नु हिजो एकजनासँग कुरा गरेँ, एउटा मारवाडीलाई 2 करोड रुपियाँ पैसा दिएको, चेक बनाएर चेक बन्स गरेर सबै गरेको, अनि अब अदालतमा सबै गरिवरी उसलाई थुनामा हाल्ने भयो। प्रहरी के भन्छ अरे, थुनामा परिसकेपछि त फेरि उसलाई 3-4 महिना जेल हाल्छ, 3-4 महिना जेल हाल्ने निक्लेपछि तपाईँको पैसा तिर्नु पर्दैन नि फेरि उसले भन्छ अरे प्रहरी। हेर्नुहोस् है अब तपाईँ पैसा असुल गर्ने कि उसलाई थुनामा हालेर पैसा भुस गर्ने, झसङ्ग भयो नि मान्छे त। हेर्नु त मलाई हिजो सुनाइलो नि विजय सर, यो तपाईँले हाम्रो हेर्नु त मेरो 3 करोड असुल गर्नु छ, मुद्दा मैले जितेको छु, उसलाई पक्रेर थुनिदिने बित्तिकै जेल पर्छ, 5-6 3-4 महिना पछि कति पर्छ अरे, त्यसो भए निक्लेर आउँदाखेरि त अनि पैसा तिर्नु पर्दैन अरे त्यो जेल बसिदियो बाबा।
ए भनेपछि कसैले पैसा लिएको छ भने ऊ निक्लेर आयो भने पैसा तिर्नु पर्ने रहेछ डाक्टर साहब, कानुन त्यो रहेछ।
त्यही भन्यो अरे पुलिसले मलाई। अनि उहाँ त के म भनेपछि कस्तो विकृत छ भने त्यहाँ हामी त 1 लाख 1.5 लाखको कुरा गर्दैछौँ, मिटर ब्याजीहरूको 2 लाखबाट 35 लाख तिर्यो भन्छ, यहाँ काठमाडौँ भ्यालीभित्र नै करोडौँ करोड मान्छेहरू फसेर बसिरहेका छन्।
खै म यतैपट्टि हेर्छु डाक्टर साहब, यो काठमाडौँ भ्यालीभित्रै रहेका प्रहरीहरूको विषयमा पनि, जो प्रहरी त कानुन कार्यान्वयन गर्ने निकाय हो, काठमाडौँकै मेयर बालेन शाहले विभिन्न तस्बिरहरू यो सार्वजनिक गरेका छन् उनले फेसबुकमा। त्यहाँ उनले लेखेका छन्, फुटपाथ सधैँ मान्छे हिँड्नका लागि प्रयोग हुनुपर्छ भनेर हामीले फुटपाथमा व्यापार गर्न रोकेका छौँ। यो नियम सर्वसाधारणको लागि मात्र होइन, सबैका लागि हो र हुनुपर्छ। कानुन कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ।
त्यो संरचना प्रहरी आफैले हटाउनु होला, नत्र समतामूलक कानुनको प्रयोगको लागि पनि हामी ती संरचना हटाउन बाध्य हुनेछौँ। राजदूतावास लगायत विदेशी नियोगका हकमा पनि हामीले सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाइदिन पत्राचार गरिसकेका छौँ। कानुन सर्वसाधारणका लागि र अरूका लागि अलग्गै हुन्न भन्ने तथ्य स्थापित गर्न हामी तयार हुनुपर्छ, तयार बनाऊ भनेर उनले यो विदेशी दूतावास प्रहरीहरूका यो बिटै उनले स्पष्ट रूपमा तोकेका छन्। विभिन्न ठाउँमा रहेका प्रहरी बिट म भत्काइदिन्छु भन्ने कोणमा पुगे
यसलाई तुच्छ भाषामा भन्ने हो भने नि, उसले भनेको कुरालाई जसले त्यो बनाइरहेछ नि तुच्छ भाषामा सुनाउँछु तपाईँ, मान्छेलाई रोचक हुन्छ। तर कुकुरले के खाली ठाउँ भेट्यो कहीँ भेट्यो तुर्को मुद्दिहाल्छ क्या गएर, त्यस्तै खाली ठाउँ देख्यो कि के बनाइहाल्ने क्या त्यो
नेपाल सरकारले। अनि यो प्रहरीहरूलाई पनि जहाँनिर सडकको खाली छ।
सरकार विभिन्न निकायहरू त्यही त्यो तिनीहरूले पनि त्यही त तिनीहरूलाई भनेको मैले, जसले त्यो बनाएको छ त्यो कुकुर त कुकुरको प्रवृत्ति भयो नि त्यो कुकुर जहाँ खाली ठाउँ देख्यो त्यो यसो यताउता हेर्छ तुर्काइहाल्छ होइन गएर। अनि जहाँ देख्यो अलिकति देख्यो त्यहाँ अलिकति झन् के अरे बगैँचा बनाऊ, यो गरौँ ऊ गरौँ, अलिक फाक फाक खुल्ला छैन त्यहाँ टुटी खेलै हेर्नुहोस् न।
एउटा विषय बताइदिनु डाक्टर साहब, यो सडकका अगाडि ठ्याक्क खाली ठाउँमा हतार हतार सानो प्रहरी बिट खडा गर्ने पार्टमा म आउँछु। तर मेयरले लेखेको यो एउटा स्ट्याटस, राजदूतावास लगायत विदेशी नियोगका हकमा हामीले सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाइदिन पत्राचार। अब हिजो डाक्टर बाबुराम भट्टराई हुँदा यो काठमाडौँ महानगरपालिकाको रोड फराकिलो बनाइएको हो, यो त स्थापित तथ्य छ। त्यति बेला अमेरिकन एम्बेसीमा चाहिँ त्यो अलि चलाउन सकेनन्, के भयो ठ्याक्क त्यहाँ चाहिँ अलिकति बेला बेलामा त्यो विषय चाहिँ बाहिर पनि आउँछ। उनले प्याट्टै एउटा अर्को स्ट्याटस पनि लेखेका थिए, भारत र चिनले बनाइदिने सरकारको म इज्जत गर्दिनँ, सँगै यो विषय पनि उल्लेख भएर आयो। ट्याक्क के हो डाक्टर साहब यो?
अब के छ भने तपाईँ जुन जुन एमएससीले त्यो मिचेको छ भनेदेखि नगरपालिकाले परराष्ट्र मन्त्रालयभित्र कहिलेकाहीँ के हुन्छ भने उनीहरूले किनेको उ गरेको पुरानो सिमाना हुन्छ नि त, उनीहरू कसैको जग्गा आफूले किनेको होला, मन्त्रालयले किन्नु विदेशी किनेर आफ्नो दस बनाएको हुन्छ, कसै कसै भाडामा होला। ओ त्यो सरकारले भनेअनुसार तोड्नुपर्छ। उनीहरूलाई चाहिँ छुट्टै नियम भनेर के उनीहरू चाहिँ चन्द्रलोकबाट आएका हुन् त, तिनीहरू होइन नि त, यिनीहरू यही पृथ्वीलोक यही मानव।
धेरै जसो दूतावासहरू त मेन हाइवेसँगै टच भएका छन्, कतिले मिचेका हुनसक्छ डाक्टर साहब।
त्यही त, त्यस हो, त्यही त, मिचेको मात्रै होइन। तपाईँले हेर्नु न, युवराज घिमिरे जस्तो वरिष्ठ पत्रकार त्यो पेटीबाट हिँड्दाखेरि ए यताबाट नहिँड्नु भनेर क्या त्यो उसले त्यहाँको बस्ने नेपाली पुलिसले फेरि अनि यो बाटो हिँड्ने, यो यहाँ एमबिसीको छ सुरक्षाको दृष्टिकोणले यहाँ हिँड्नै हुँदैन, त्यो त एउटा पेटीबाट त हिँड्नै दिएन अरे के। युवराज घिमिरेले धकेलेर उसले दिएन, त्यो उसले न्युजमा लेखे पनि। युवराज घिमिरे जस्तो वरिष्ठ पत्रकारलाई हिँड्न दिँदैन त्यो प्रहरीले। हनुमानगिरी कसको लागि देखायो? विदेशी संस्थाको लागि देखायो, हनुमानगिरी देखायो नि त। त्यो त प्रहरीले पहिले भन्नु पर्थ्यो यो त हाम्रो पेटी हिँड्ने हो, त्योभन्दा तिमीले यति फिट पर बनाऊ भनेर भन्नु पर्थ्यो नि त। त्यो भन्न सक्ने म आफै भक्तभोगी छु। हेर्नुहोस्, दार्चुला गएको थिएँ म पहिलोपटक, दार्चुलामा त झोलुङ्गे पुल छ नि, धारचुला र दार्चुला।
हजुर हजुर,
अनि म दार्चुलापट्टिबाट हाम्रोतिरबाट त्यहाँ मैले फोटो खिच्न खोजेँ, प्रहरी आएर तपाईँ फोटो खिच्न पाउनुहुन्न भने, किन नपाउनु फोटो, आफ्नो देशबाट यहाँ के अरे नखिच्ने होइन, उताको पुलिसले हामीलाई कराउँछ भने भन्छ कि, उताको पुलिसले कराउँछ भने, उताको हामी आफ्नो बोर्डर गिरे उताको पुलिसले किन कराउँछ, होइन कराउँछ नखिच्नुहोस् भने
किन त्यस्तो रहेछ डाक्टर साहब?
कस्तो अचम्म लाग्यो। अनि म त अचम्म कस्तो, अनि तपाईँ त भन्दाखेरि म त पत्रकार हो, काट्दै त्यो पनि हुँदैन, हामीलाई कराउँछ सर, तपाईँ नखिच्नुहोस् भन्यो। भनेपछि कति कति त्रसित भएर हाम्रो सुरक्षा निकाय बसेको रहेछ। तपाईँलाई अर्को घटना सुनाइदिन्छु। हामी इतिहास सङ्घको, नेपाल इतिहास सङ्घको देशभरिको इतिहासको टिचरहरू विराटनगर भेला भएको थियौँ। विराटनगरदेखिको सखडा हेर्न जाने भनेर ऐतिहासिक ठाउँ हो नि त सखडा भगवती राजविराजको उता सबै अब देशबाट जाउँ भन्ने भयो, एउटा गाडी दुईवटा गाडीमा हालेर बसमा हालेर सबैलाई लिएर आउँदै थियौँ।
हजुर,
ठ्याक्क उहाँहरूलाई के नौलो भने काठमाडौँतिर बस्ने पाहाडतिर बस्नेलाई त त्यो बोर्डर जङ्गै पिलर देखेपछि नौलो भयो नि त। अनि त्यो पिलर देखेँ, अनि त्यो पिलर दुइटा हुन्छ, 10 गजाको यता एउटा उता एउटा 10 गजा बिचमा 10 गजा खाली, त्यो देखेपछि उनीहरूलाई त त्यो पनि ऐतिहासिक ठाउँ भयो। ए एकछिन रोक्दु रोक्दु हामी त्यहाँ गएर बसेर फोटो खिच्ने एक दुईवटा चिनो हुन्छ भनेर सबैजना झुरुक्क उत्रेर गएर त्यहाँ फोटो खिच्न थाल्नुभयो। उताबाट एसएससी कुदेर आयो, किन फोटो खिचिस् डिलिट गर भन्छ। अब हेर्नुहोस् है, हामी यस्तो हुँदा डिलिट गर भन्छ। नेपालको प्रहरी आएर त्यहाँ झगडा मिलाइदिनु पऱ्यो, नत्र पक्रेर लाने बेला आउँदैन थियो। अनि सरहरूले फेरि हिन्दी बोल्न त्यति राम्रो कोही कोही आउने कोही नआउने, फेरि त्यहाँ हिन्दी बोल्नु पर्ने। अनि सर तपाईँहरू त भित्र त गइहाल्नुहोस् गाडीमा, यहाँ हामी कुरा गर्छौँ। नेपालको प्रहरी आएर त्यहाँ एकछिन कुरा गरेर हामी डिलिट गर्न लगाउँछौँ, भने कार्ड काट्दै उसले त्यो हाम्रो नेपाल प्रहरी जिम्मालाई के भन्छ, अब यो त नेपालको हो नि, यता 10 गजा यतातिरको पोल त नेपालको किन पाइँदैन भनेर बोलेको, यतापट्टिबाट नेपाल लेखेको छ, उतापट्टि भारत लेखेको छ, यतापट्टि हेर्नुहोस् त भनेर देखाउँछ क्या उसले, हेर्नु चाहिँ उताबाट भारत लेखेको रहेछ त्यही पोलमा। अनि के त अब त्यसो भएपछि हेर्नुहोस् खिच्न दिएन भनेपछि हामी तपाईँलाई बताइरहेको छु। त्यो भएर यो के देखिन्छ भनेदेखि नि हाम्रो प्रशासन, हाम्रो सुरक्षा निकाय, हाम्रो नागरिकको पक्षभन्दा पनि विदेशीहरूको दबदबामा सहेर बस्नु परेको छ। यो सहनाबाट मुक्ति हुनको लागि नेताहरूले सहयोग गर्नुपर्ने हो, नेताहरू झन् उनीहरूकै पक्षमा लाग्छन् फेरि।
अब हिजो भर्खर महानगरपालिका ब्याक भएको अवस्था थियो डाक्टर साहब, सुकुम्बासी बस्तीमा डोजर चलाउने कुराहरू रहेछ, ऊ ब्याक भयो। त्यस पछाडि आज महानगरपालिकाका प्रमुखले चेतावनी दिए, त्यो सडकमा जहाँ जहाँ सडकको संरचना मिचेर तिमीहरूले पुलिसको बिट खडा गरेका छौ, हिजो मलाई त प्रहरीले ब्याकअप दिएका छैनौ, त्यस कारणले भन्ने कतै यो तुस साध्ने त कुरो होइन डाक्टर साहब, कि उनले ठ्याक्कै कानुनको कुरा गरे हो?
होइन, कसैले त्यस्तो होइन, त्यसो के भन्छ भने कहिले कुनै कुनै ठाउँ चाहिँ संवेदनशील ठाउँमा प्रहरीले पनि राख्नुपर्ने हुन्छ, तर प्रहरीले जहाँ पाए तिर आज यहाँ राख्यो, भोलि उहाँ राख्यो, भोलि उहाँ राख्यो, जहाँ पाए त्यहीँ राखिदिएछ क्या।
मैती देवीमा, जडीबुटीमा, ठाउँ ठाउँको उनले त फेसबुकमा सामाजिक सञ्जालमा पोस्टै गरेका छन्, यो ठाउँमा उनले यसरी चाहिँ नि बिट यसरी राख्ने, सडकमा फुटपाथलाई चाहिँ निषेध गर्ने, पुलिसलाई चाहिँ राख्न कहाँ दिने भने हो र भनेर।
त्यही त नेपालमा त्यो त्यही भएर त्यो प्रहरीको हो, त्यही भएर प्रहरीले फेरि त्यो सबै कुरा के भने यसमा चाहिँ प्रहरी पनि सोसियल हुनु पर्यो, समाजले जे चाहन्छन् त्यसमा प्रहरीले ओके गरेर साथ दिनु पर्यो क्या। हामी चाहिँ फरक हौँ, हामीले यो कानुन लाग्दैन भन्ने हुँदैन। तर केही प्रहरीहरू तपाईँले मैले कुरा गर्छु नि एकदम सोसियल कुरा गर्छन् क्या। यो धेरै प्रहरीले हाइफाई गर्ने, हामी समाजले चाहिने सुरक्षा दिने नै हो, समाजले त्यहाँ चाहिँदैन भने किन त्यहाँ बसेर राखिरहनु, भने हटाए पनि हुन्छ भन्ने खालको प्रहरी पनि छन् क्या, भिजन भएको प्रहरी। कोही चाहिँ होइन माथिको आदेश, माथिको आदेश भन्ने। अब त्यही तपाईँलाई बताइदिन्छु, आज बिहान बिहान निर्वाचन थियो पाटन समिति क्याम्पसमा, क्याम्पसका परीक्षा शाखाका मानिसहरू विद्यार्थीहरूको कार्ड रजिस्टर हुन्छ नि सबै बोकेर, त्यो डकुमेन्टहरू जुन ओरिजिनल डकुमेन्ट हुन्छ नि सबै अब चाहियो नि त्यहाँ त भनेर, अनि त्यो अफिसबाट निकालेर त्यो भित्रभित्रको गेटबाट उताबाट लगेर पछाडि गेटबाट भित्र छिराउनु खोजेको त्यहाँ त्यसमा। अनि त्यहाँको पुलिस के भन्छ, यहाँबाट कसैलाई पनि छिर्नु नदिनु भनेको छ, तपाईँहरू छिर्नै पाउनु नभएछ। अब त्यो मेन चुनाव गर्ने कागजपत्र त्यही छ, म गोप्य कागजपत्र, अब त्यही कागजपत्र लिएर भिडतिर घुमेर ढोकातिर जाने कसैले छिनिदियो भने त त्यो त फेरि चुनावै स्थगित हुन्छ नि त। अनि यताबाट लानिदिनुहोस् न, यताबाट जाने यस्तो मान्छे, अह यो तपाईँको हामीलाई नजा कसैलाई पनि छिर्नु नदिनु, त्यो छिर्न दिनु नदिनु भन्नु त लास्टमा के गर्नु पर्यो थाहा छ धेरै। हामी त्यही सम्झाएर के भने ल त्यसो यो त्यहाँ राखिदिनुहोस्, तपाईँहरू भित्र गेटभित्र तपाईँ राखिदिनुहोस्, हामी उताबाट घुमेर आएर फेरि त्यो लान्छौँ, किन यता यो हुलमुलमा त लानु भएन हो। अनि बरु त्यो चाहिँ राखिदिन्छु भनेर उसले राखिदिएर अनि घुमेर जानु पर्यो। यस्तो क्या त्यो रुल रेगुलेसन भने माथिको आदेश भन्ने हुन्छ नि, प्रहरीमा विवेक पुर्याउनलाई तल्लो लेभलको कर्मचारीहरूलाई दिँदैनन्, यसले गर्दा सोसियल हुनलाई अप्ठ्यारो परेको छ। माथिको आदेश चेन एन्ड कमान्ड भन्छन्, अनि कमान्डमा आएर गरेको हुन्छ, त्यसैले उनी माथि जे आदेश दियो तत्काल विवेक पुर्याएर केही गर्नुपर्ने पनि उनीहरू गर्न सक्दैनन्। अनि त्यस्तो भएकोले यो कुराहरू हुन गएको हो। अब त्यो बनाउँदाखेरि माथिको आदेश भन्ने कसले छोड्ने, हजुर माथिको आदेश ल्याइदिनु हामीलाई त के छ र भन्ने खालको हुन्छ। अब यो सबै कुराहरू प्रहरी मानव अधिकारमुखी बनाउनेमा धेरै प्रयासहरू गरिएको छ। भन्नु कति 80% प्रहरी त मानव अधिकारमुखी भइसकेका छन्, तर 20% अझै हुन बाँकी छ। त्यसले अब प्रहरीको के अरे निकायहरूले सरकारवालाहरूले त्यसलाई गर्नुहुन्छ होला, तर पहिलेको प्रहरी जस्तो छैन अहिले। पहिले जसरी हामीलाई प्रहरी आन्दोलन गर्दा प्रहरीले कुट्थ्यो, गाली गर्थ्यो, अहिले त्यसो गर्दैन। अहिले एकदम सभ्य तरिकाले, के अरे एउटा रेस्पेक्ट गर्ने तरिकाले प्रहरीले बोलिरहेकोमा पाएको छु। यसलाई चाहिँ प्रहरीलाई हामीले धन्यवाद दिनुपर्छ।
विषयमा प्रवेश गर्न चाहन्छु। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले गृह जिल्ला पुगेपछि प्लेनबाट ओर्लिन साथ गएर माटोलाई ढोगेछन्। अलि अगाडि मन्त्री हुन पाइयो भनेर एकजना मन्त्रीले स्याम्पेनै फोडेको दृश्यहरू पनि देखियो। यो दुईवटा दृश्यपछि यहाँको मनमा कस्तो प्रतिक्रिया उत्पन्न भएको छ?
सबैभन्दा ठुलो के भने पहिले त नेपाल आमालाई ढोक्नु भनेको त्यो त श्रद्धा गर्नु हो, त्यो धार्मिक आस्थाभित्र पर्छ। त्यसलाई हेर्नुहोस् है, उहाँ आस्तिक व्यक्ति हो, त्यही भएर उहाँ नास्तिक होइन भन्ने कुरा बुझ्नु पऱ्यो। यसले प्रचण्ड जस्तो नास्तिक होइन, उहाँ आस्तिक हो, त्यही भएर उहाँले ढोक्नुभयो। अर्को कुरा उहाँ उप प्रधानमन्त्री हुनुभयो, भविष्यमा प्रधानमन्त्री पनि हुनसक्छ। यही माटोले मलाई हुर्केको, यहीँ जन्मेको, यहीँ हुर्केको, यसैले मलाई जिताएर पठाएको हो, त्यसैले त्यो माटोलाई मैले सम्मान गर्नु। त्यो माटोलाई सम्मान गर्दा के भने सिङ्गो त्यो माटोमा बस्ने सबैलाई सम्मान गरे जस्तो अनुभूति भयो क्या। त्यो माटोसँग जोडेको जति घरहरू छ त्यो एरियामा ती सबैलाई उहाँले एकैचोटि सम्मान गर्नुभयो, त्यो अर्थ पनि लाग्ने भयो। भनेपछि कति निहुरिने, फलेको हाँगो निहुरिन्छ भने जस्तो भयो। उहाँ ठाड ठाडो हुनुभयो भने उहाँ निहुरिनु भयो, यो एउटा उहाँको पोजिटिभ कुरा हो। त्यसले गर्दाखेरि उहाँलाई हामीले यति गरेकोमा तपाईँ आस्तिक भइदिनु भयो, श्रद्धा राख्नुभयो, आफ्नो जन्मभूमिलाई मान मर्यादा गर्नुभयो। यसको लागि रक्षा मन्त्री अथवा उप प्रधानमन्त्री पूर्णबहादुर खड्काज्यूलाई धन्यवाद दिउँ। बाँकी रह्यो शरद सिंह भण्डारीको तपाईँले कुरा गर्नुभयो, स्याम्पेन गरेको भनेर। कहिलेकाहीँ के हुन्छ भने आयोजना कसले गरेको भन्ने हुन्छ क्या, उहाँ आफैले आयोजना गरेको होइन त, उहाँलाई स्वागत गरेको, उहाँलाई चाहिँ बधाई दिएको। अब बधाई दिनेले के गर्छ त्यहाँ भनेको थाहा हुँदैन आकस्मिक, ए यो म गर्न नगर भनेर पाइएन फेरि। तर म त त्यो जुन जुन ठाउँमा
उहाँलाई बदनाम गराउने के अरे त्यो प्रयत्नका साथ त्यस्तो गरिएको हो त।
होइन, त्यो किन त्यो जसले गरेको छ त्यहाँनिर त्यो विदेशी कल्चरमा भन्ने बाहिर धेरै बसेर, विदेश धेरै बसेर विदेशीको संस्कारहरूलाई अवलम्बन गरिसकेपछि त्यो विदेशमा त्यो कुरा सिम्पल चल्छ, त्यसलाई न्युज बनाउँदैनन् मान्छेहरूले। यहाँ चाहिँ मान्छेले न्युज बनाए अथवा त्यसलाई भाइरल गरे होइन, अथवा नेगेटिभ रूपमा लिए। तर त्यो के अरे विदेशी संस्कारमा हुर्केका मान्छेहरूले त्यो आयोजना गर्दै उहाँलाई त्यहाँ बोलायो, त्यहाँ जानुभयो, त्यतिखेर ढ्याक्कसँगले यो घटना भयो।
अब यो सरकारका यी मन्त्री
नत्र तपाईँले हेर्नुभयो भने शरद सिंह भण्डारी भनेको त जनताले, उहाँको गाउँका मान्छेहरूले उहाँलाई भगवानै मान्छन्।
अब उहाँलाई त्यही भएर पनि त अनि पञ्चायतदेखि अहिले जुन जुन तन्त्र आए पनि मन्त्री पड्काइराख्नु भएको छ।
त्यही त धेरै धेरै पटक मन्त्री भइसक्नु उहाँको छ।
खै डाक्टर साहब, अब यो अहिलेको सरकारले जुन नीति तथा कार्यक्रम ल्यायो, चित्रबहादुर केसीले मेरो हस्ताक्षर दुरुपयोग भयो भन्दैछन्, राष्ट्रिय स्वतन्त्र पार्टी हामीले भनेका कुराहरू त आउँदै आएन यसमा भन्दैछन्, जबकि प्रधानमन्त्री भन्दैछन् यो त हामीले ल्याएको त यो पुरै न्यूनतम साझा कार्यक्रम चाहिँ राष्ट्रिय सहमतिको कार्यक्रम हो, साझा कार्यक्रम हो भन्ने कोणबाट प्रधानमन्त्रीले बोलेका थिए। यो के हो डाक्टर साहब?
कुनै पनि कार्यक्रम साझा हुँदैन। हेर्नुहोस्,
उत्कृष्ट साझा कार्यक्रम राष्ट्रिय सहमतिकै हो यो भन्दै हुनुहुन्थ्यो उहाँले, प्रधानमन्त्रीले।
साझा कार्यक्रम हो भने सत्य निरूपण आयोग सम्बन्धी घटनाहरूलाई 2 वर्षभित्र टुङ्गो लगाउन लेख्यो होला त्यहाँ छ नि। अरू कुरा त के, विकासको कुरा त यो भन्छन् त्यो भन्छन्, जहाँनिर सडकै थिएन त्यहाँ पुल बनाएको घटना त आइसक्यो। अब अरू यो त यसो के अरे यो त लेख्न हिजो अस्ति भर्खर 2 महिना अगाडि अर्को साझा कार्यक्रम ठिक एकदम राम्रो उत्तम भन्दै थिए, आज यो भन्छन्, एक वर्ष एक महिना पछाडि फेरि उनीहरू पदबाट जान्छ, अर्कोले बनाउँछ, त्यो ठिक छैन भन्लान् फेरि यसले। त्यो त त्यसमा हामी कुरा नगरौँ, मेन कुरा राजनीतिक कुरा गरौँ। शान्ति स्थापना भइसकेको छैन नेपालमा, द्वन्द्व अहिले पनि कायम छ। त्यो द्वन्द्व शान्ति स्थापना 2 वर्षभित्रमा भनेर यिनले भने, विधेयक लगेका छन्। तर नेपाली काङ्ग्रेसले निर्णय के गर्छ भनेदेखि जघन्य अपराध भएका कुराहरूमा पीडितहरूको पक्षमा नेपाली काङ्ग्रेस जानेछ, पीडितहरूकै पक्षमै नेपाली काङ्ग्रेस रहनेछ भने मतलब अहिले जसले जसले प्रचण्ड मानलाई मुद्दा दिएका छन् त्यसको पक्षमा हामी छौँ भने हो नि त। काङ्ग्रेसले त घुमाएर बुझ्नु पऱ्यो नि त हामीले त्यहाँनिर। भनेपछि
अब अलि अगाडि त्यो रिट चाहिँ अदालतमा जाँदाखेरि काङ्ग्रेस पार्टीले को उक्साहटमा यो भयो भन्ने कोणबाट पनि विषय आएको थियो डाक्टर साहब।
होइन, दिनेश त्रिपाठी गएका छन् त्यहाँ, दिनेश त्रिपाठीलाई काङ्ग्रेसले सांसदको टिकट दिएर उठाएको थियो, हारेको हो त मात्रै त, फेरि टिकट फेरि उठ्न जान्छन्। तपाईँ कुरा बुझ्नु न। अब दिनेश त्रिपाठी त्यहाँ गए, काङ्ग्रेसको ग्रिन सिग्नल नपाए त्यसै जान्छन्। काङ्ग्रेसको पार्टीको नेताको लाई मारेको मान्छेको छोराहरू गएको छन्, कसरी गएको छन् कसैले हेर्दैन, आफू वकिल पढेर गएको छन् क्या फेरि त्यहाँनिर। बाउलाई मारेको बदला लिनको लागि छोरा कलेजदेखि अधिवक्ता बन्छु, कानुनमा जान्छु, यसलाई कानुनी कारवाही गरी छाड्छु भनेर उसले हठ लिएर गएर अहिले त्यहाँ पुगेका छन्। तिनले छोड्छन्, तिनले त हेगसम्म गए पनि छोड्दैनन्। कसरी हेग पुग्ने वातावरण बनाइरहेछन् उनले त। थाहा छ नेपालमा न्यायालय बिक्री हुन्छ भनेर। अनि तर नेपालको न्यायालयको प्रोसेस पुर्याइसकेपछि यहाँ चितवन नभएपछि हेग जान पाइन्छ भन्ने भएर गएको छन्। सातो त उडेको होला प्रचण्डको त, नउड्ने कुरै छैन। हेर्नुहोस्, मैले त्यही भएर अस्ति पनि मैले तपाईँलाई भनेको थिएँ, म प्रचण्डको राजीनामा नआएसम्म म बोल्दिनँ भनेको। तर के भने त्यही विधेयक ल्याएपछि स्वेच्छाचारी हत्या भन्न थाल्ने प्रचण्डले, बट अब धेरै नबोल्यो भने फेरि यिनीहरूले यसलाई बिताउने भयो भनेपछि खबरदारी गर्न जनताको पीडितहरूको पक्षमा, हामी किन पत्रकारिता भनेको पीडितहरूको पक्षमा लाग्नुपर्छ भन्छ नि त, पीडा जसले पाएको उसको पक्षमा लाग्नुपर्छ भने त्यही भएर मैले फेरि बोल्न थालेको।
हजुर,
हेर्नुहोस्, त्यो किन त्यो अति दादागिरी गर्न थाल्यो माओवादीले भनेर। त्यसैले गर्दाखेरि त्यो यो उनीहरूको नीति तथा कार्यक्रम जे बनाएको छ यसमा अरू विकासका कुराहरू गर्नुपर्ने छ, गरून्, तर हत्यालाई दुई प्रकारको बनाएर यसमा पारित गर्न खोजेको हो भने खबरदार,
अब यो आगामी दिनमा कसरी बढ्छ त्यो अनुरूप हेरौँ डाक्टर साहब।
त्यो गर्न पाइँदैन।
अन्तिममा भएको भएर म अरूको विषय टुङ्गाउँछु, मा जान चाहन्छु। यो उपनिर्वाचनको माहौल कस्तो पाइराख्नु भएको छ? रवि लामिछानेकै हकबाट कुरा गरौँ, उनी सुकुलमा बसेर गाउँघरतिर जे दिन्छन् त्यही खाइरहेको अवस्थाहरू पनि देखिन्छ।
एकजना बुढी आमाले लौ बाबु मलाई त बोक्देऊ भन्नुभएको छ, उहाँले मजाले बोकेर काँधमा पनि पिठ्यौमा पनि बोकेर चाहिँ नि बस्नुभएको दृश्य पनि देखियो। कस्तो लाग्यो डाक्टर साहब त्यो दृश्य, त्यो फोटो त्यो देखिसकेपछि?
सुन्नु, कहिलेकाहीँ हुलमुलमा जे दिन्छ त्यही खानुपर्छ नेताले। हामी पनि हुलमुल हुँदाखेरि जे छ त्यस्तै खान्छौँ, छि छु भन्दैनौँ। बरु थोरै खायो त्यही खायो,
बडो स्वाद मानिकन पलेटी कसेर खाइरहेछन् त।
खायो त्यो खानुपर्छ, देखाउनु पर्ने छ त्यसरी। अरू ठुल्ठुलो नेताले खाएको मैले देखेको छु त्यसरी बसेर। तर मै पनि अघि त्यहाँनिर गएर अब त्यो मात्रै खाएकोले अलि भए चाहिँ म यतातिर गएर फलफुल काट्न लगाएर एउटा पसलमा गएर फलफुल जुस खाएर आएको म। हेर्नुहोस्, म अहिले भर्खर तपाईँको कहानी भन्छु क्या। अब दिदीले त्यहाँ त मिडिया फेसबुकमा हाल्नलाई खाएको र फेसबुकमा नहाल्नलाई खाएको चाहिँ तुलना गर्नु पऱ्यो क्या यहाँनिर। त्यसले फेसबुकमा हाल्नलाई खाएको कुरालाई हामीले यसरी खाए भनेर बनाउनु भनेको यो त आम पब्लिकहरूले त्यसरी पनि खान पाएको छैन है नेपालको, बुझ्नु पऱ्यो। त्यही चितवनको उनकै क्षेत्रका मान्छेले एक छाक खान नपाउने मान्छे धेरै होलान्, त्यसरी पनि खान पाएको छैन होला, उसले त्यो पनि अरू कसैले दिएको सत्कार गरेर खाइरहेछन्। हामी के चाहन्छौँ भनेदेखि चुनावमा आडम्बरी हुन्छ देखाउँछन् मान्छेहरूले, चुनाव जित्ने टिक्रमहरू हो त्यो। तर पत्रकार के अरे आचार संहिता लागिसकेको अवस्था भएकोले म के भन्छु भने चुनाव यसले जित्छ भनेर हामीले भन्नु हुँदैन। तर पुरानो भोटको के अरे रेसियो नरहे पनि तपाईँले तिन ठाउँमै पहिले जो जो जितेका थिए तिनीहरूकै चान्स बलियो छ भन्ने चाहिँ छ। तिन ठाउँमै भन्नु तपाईँलाई बताइदिन्छु हो, त्यही त्यही दल जुन जुन दलले जित्यो, अब किन उम्मेदवार त्यही भएन, तर पहिले पहिले जुन जुन दलले त्यहाँ जितेको छ त्यही त्यही दलको चान्स सबैभन्दा बढी छ।
जुन जुन दलले जित्यो त्यही त्यही दलको। तनहुँतिर के हुन सक्ला डाक्टर साहब? हुन त अनुमान आचार संहिताको पाटो पनि छ, तर एउटा विषय चाहिँ गगन थापा हिजो स्वर्णिम वाग्ले चाहिँ संसदमा चाहिन्छ यतिको व्यक्ति भनेर उस्तै परे आफ्नो चुनावी क्षेत्र पनि छोड्न उनी तयार भएका थिए। म तराईतिर झर्छुसम्म भन्दै थिए, तर आज त सामाजिक सञ्जालतिर कटाक्ष हुँदैछ, देवर बाबु भनेर चाहिँ नि व्यापक रूपमा चाहिँ नि आलोचना पनि भइरहेको छ, भाउजू भनेर चाहिँ नि एउटा फोटो तस्बिर आएको पनि देखिन्छ। के हो डाक्टर साहब यो?
त्यो के गर्छ, गठबन्धन थियो नि स्थानीय चुनावमा, त्यो गठबन्धन हामीलाई आवश्यक छैन, हामी जान्थ्यौँ। गठबन्धन कुनै पनि कार्यक्रममा भाग लिन गएन नि गगन थापा, थाहा छ नि त, भाषण गर्न गएन नि। गठबन्धनको चितवन कार्यक्रममा गयो, भाग गर्न गएन नि, काठमाडौँ पनि गएनन्, गयो त गगन थापा गएन नि,
गएन, आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र जाँदै गएनन् प्रायः।
जाँदै गयो होइन। त्यो स्थानीय चुनावमा पनि गएन क्या कतै, स्थानीय चुनावमा त आफ्नो उठेकै थिएन, काठमाडौँमा त गयो, काठमाडौँ हो नि त्यो त। काठमाडौँको गठबन्धनको कार्यक्रममा पनि गएको मैले देखिनँ। त्यस्तो अडिग लिएको मान्छेले त्यहाँ चाहिँ मलाई नपठाइदिनु भन्नु पर्थ्यो, अर्कोलाई पठाइदिनु भन्थ्यो। तर यसपालि चाहिँ उनले अडिग लिन सकेनन्। भनेपछि के छ भनेदेखि रवि लामिछानेको पार्टीमा गइसकेका हाम्रो स्वर्णिम वाग्लेलाई कतै गगन थापाले नै त्यहाँ जानु भनेको हो कि भन्ने पनि मान्छे टिका टिप्पणी गर्दैछन्। गगन थापालाई के यो ब्लेमबाट मैले मुक्ति पाउनको लागि मैले उसलाई त्यहाँ हराउनै पर्छ भन्ने सोच राखेर उनी त्यहाँ गए। यो त उनको महानता हो, गगन थापालाई धन्यवाद दिनु हो।
हराउने उद्देश्य सहित उनी गएका हुन्।
राजनीतिमा त के भन्छ भने जसुकै भए पनि त्यो मित्र भए पनि त्यो अर्को पार्टीबाट गइसकेपछि उसले त्यसलाई हराउनु पर्ने हुन्छ आफ्नो पार्टी, किन संस्थाले नै उसलाई 25 भोट दिएको हो, अस्ति संस्थाले नै जिताएको हो। त्यही भएर संस्थागत महामन्त्री भइसकेपछि उनको कर्तव्य हो त्यहाँ राष्ट्रपति बनाइसकेको ठाउँमा काङ्ग्रेसलाई नै जिताउन उनले गर्नुपर्ने कर्तव्य उनले गरिरह होलान्। त्यसलाई तपाईँले गगन थापालाई धन्यवाद दिनुहोस्। यसो भनेर हामीले फेरि के गर्नुपर्छ भनेदेखि त्यहाँ को जित्छ भनेर हामीले भन्नु हुँदैन। त्यो त काङ्ग्रेस पार्टीको कुरा त भइहाल्छ, एकले अर्कालाई गाली गर्ने, चुनावभरि गाली गरागर हुन्छ। हेर्नुहोस्, चुनाव सकिसकेपछि फेरि यिनीहरूको दोस्ती जसरी तपाईँले हेर्नुभयो नि, बालेन र होइन बालेन हकसँगको पनि त बिचमा त मिलापत्र भयो।
हर्क साम्पाङ
अर्को मैले महेश बस्नेत भनेको, महेश बस्नेत र उसको बिचमा कत्रो कटाक्ष परेको थियो, तर डिनर पार्टी भइसक्यो, मिलापत्र भइसक्यो।
एउटा एक किसिमको उहाँहरूको
भने यस्तो यिनीहरूको पनि कुन दिन त्यस्तै बालेन र महेश बस्नेतको जस्तै स्वर्णिम वाग्ले र गगन थापाको पनि चुनावको बिचमै अथवा चुनावपछि कुनै बेला डिनर पार्टी भयो भने त्यसलाई आश्चर्य नमान्नु होला। राजनीतिमा सबै सम्भव छ। त्यसैले तर स्वर्णिम वाग्ले जित्छन् भन्ने कुरामा चाहिँ हिसाब कतै गर्छु मिल्दैन। बीपी कोइरालाको लागि तुलना गरिदिएपछि झन् मलाई के लाग्यो भन्दा अब झन् काङ्ग्रेसका पुस्तौनी मान्छेहरूले दिँदैन भोट जस्तो लाग्यो। तर म भोटर्स त होइन, भोटर्स त्यहाँको मान्छे हुन्। कसलाई जिताउने भने अब त्यहाँको मानिसको हातको कुरा हो। बाह्र पनि त्यस्तै कुरा छ। हेर्नुहोस्, शिवचन्द्र कुशवाहा अस्ति भर्खर 300 350 कति भोटले हारेका होइन, जम्मा 400भन्दा कमले हारेका।
तिनलाई समानुपातिकमा 2500 800 कति मात्रै छ उसको त्यतिखेर माओवादीको, तर उनको 13,000 भोट आएको छ। समानुपातिक भोट त कति फरक आएको छ हेर्नु न। भने माओवादीको भोट सङ्गठनको भोट त्यहाँ त रहेनछ। भने व्यक्तिगत भोट त्यो 3000 कटाएर बाँकी रहेको उसको 10,000 त व्यक्तिगत भोट रहेछ। त्यो 10,000 व्यक्तिगत भोट आयो भने र त्यहाँ जनमत पार्टीको 8,000 त समानुपातिक भोट रहेछ, 8,000 समथिङ। अन्त दुइटा भयो भने जितिगयो नि फेरि त्यहाँ उही त हो नि फेरि। अब भनेपछि यो सबै के हुन्छ नि, के हुन्छ भनेर भन्न सकिँदैन। विदेशीहरूको दबाब पनि हुन्छ फेरि कहिलेकाहीँ के हुन्छ भनेर। त्यसैले त्यहाँ पनि अब मैले अघि त भने जुन जुन पार्टी पुरानो त्यो जित्ने, तर त्यहाँ पनि के छ भनेदेखि उपेन्द्र यादवलाई चुनाव फलामको चिउरा भएको छ, यो जित्छ यो हार्छ म ग्यारेन्टी भन्ने थियो, तर आचार संहिता भएकोले अनुशासन बसौँ, निर्वाचन आयोगलाई सहयोग गरौँ भन्ने मेरो भावना
सीके राउतले चुनौती पनि दिइरहेछन्, शेर अकेला ही आता है भन्ने।
हो। त्यो जङ्गलको राजा एउटै हुने भने त अब नै एउटा म्यानमा दुईवटा तरबार अट्दैन। मधेस रूपी म्यानमा सीके राउत रूपी तरबार अट्ने कि उपेन्द्र यादव रूपी तरबार अट्ने भनेर अहिले 12-2 को निर्वाचनमा उपेन्द्र यादव भर्सेस सीके राउत भएको छ क्या।
महन्त ठाकुर चाहिँ चक्कुमा परिणत भइसके।
मोहन ठाकुरले त चक्कुमा पनि परिवर्तन भएको छैन, ऊ त घिउमा परिवर्तन भएको छ। घिउमा त्यो हुन्छ नि, त्यो राख्ने त्यो मोबिल लगाउँछ नि त राख्ने चिल्लो भनेर के गरिदिए, या महतो उठ्यो भने त्यो अर्को कुशवाहा हार्ला भनेर राजेन्द्र महतोलाई बरु ब्याक हुनुहोस्, तपाईँ नउठ्नु भनेर सपोर्ट गरेको भनेर देखाइदिएछ उतातिर जसपालाई। तर महतोले फेरि महतोलाई भोट दिइहाल्छ।
डाक्टर साहब, अन्तिममा भएको भएर यो केपी शर्मा ओलीकै सल्लाहमा मैले मेची पुलमा पूर्व राजालाई ल्याएँ, मेरै फोनबाट पारस शाहलाई उहाँले कुराकानी गर्नुभएको हो, संवैधानिक राजतन्त्र ल्याउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ नाति भन्नुभयो भनेर दुर्गा प्रसाईले जुन खालको अभिव्यक्ति दिए नि, यो यसले कतिको असर पर्छ, यो के हो डाक्टर साहब, यो किन उनले यो अहिले आएर यो विषय बोले?
दुर्गा प्रसाईले सत्य बोले, उनी एकदम पीडामा छन् क्या। उनी सबै नेता सबै ब्याजबाट पीडित भएकाहरू, कर्जाबाट पीडित भएकाहरू, मिटर ब्याजबाट पीडित भएकाहरू, सहकारीबाट अथवा वित्तीय संस्थाहरूबाट पीडित भएकाहरूको नेतृत्व उनले गरिरहेछन्। सबैको अहिले त मसिया भएको छन्। यत्रो गर्दा गर्दै पनि फेरि गर भनेर आदेश मागेर गर्नु, अनि यो गर गर भन्नु, फेरि मलाई त पछि रोके त हुँदैन नि भन्ने खालको भएर उनले आफ्नो पीडा व्यक्त गरेको। मान्छेले पीडा व्यक्त गर्दा सत्य कुरा भन्छ। त्यसैले उहाँले यो भनेको कुरा 100% सत्य छ। पारससँग कुरा गरे पनि होलान् हाम्रो केपी ओलीले, किनभनेदेखि यसअघि पनि राजालाई कारवाही गर्नुपर्छ भनेर 62-63को आन्दोलन पछि बनेको आयोगले निर्णय गरेको कुरालाई केपी ओली एउटा मन्त्री थिए, उनले भाषण गरिदिए मन्त्रीको हैसियतले, राजालाई कारवाही हुँदैन भनेर कारवाही भएन। त्यति मात्रै होइन, राजदरबारले पनि केपी ओलीलाई संरक्षण गरेको धेरै घटनाहरू छन्, जसले मैले पटक पटक मिडिया भन्दैछु। त्यसैले कतै न कतै केपी ओली र राज संस्था बिचको कुनै न कुनै ठाउँमा कनेक्सन छ। अब त्यो कनेक्सन तपाईँले राधाकृष्ण मैनाली अथवा सीपी मैनाली अथवा झलनाथ खनाल अथवा माधव कुमार नेपाललाई सोध्नुभयो भने बढी थाहा हुन्छ, किनभने सर्पको खुट्टा सर्पले देख्छ। म त होइन तिनीहरूको नजिक पार्टीको मान्छे, तर मिडियामा मनिषा कोइरालाले भनिसकेपछि पत्याउनु पऱ्यो नि त। अब म राजा ज्ञानेन्द्रलाई भेट्न गएको थिएँ, राजा ज्ञानेन्द्रले भन्नुभयो के अरे केपी ओलीले हामीलाई सहयोग गर्यो, त्यसैले उसलाई उसको विरोध नगरिदिनु होला, उसले उसलाई विरोध नगर्नु भन्ने, उसले उसलाई ल्याउँछु भन्ने, अनि यो त मित्र शक्ति भयो नि त। त्यसैले राज संस्था र केपी ओली बिचको मित्र शक्तिको रूपमा प्रमाणित भइसकेका म दर्जनौँ इक्जाम्पल दिन्छु। किनभनेदेखि जब गणतन्त्रको लागि चरममा आन्दोलन भइरहेको थियो, नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु बराबर हो भन्नु मतलब के त? गणतन्त्र ठिक छैन भनेको नि त। यो त परिस्थितिले उहाँ त्यहाँ पुग्यो नि। त्यसले गर्दा उनको बसमा चल्ने हो भने उनले गणतन्त्र ल्याउनलाई सहयोग गर्थे।
हुन त अहिले केपी शर्मा ओलीले राष्ट्रिय गीतको धुनमा पनि आपत्ति जनाइरहेछन्,
होइन, त्यो त एकाडेमिक कुरा गरेको नि त्यहाँ धुन जुन सुनिन्छ त्यो धुनलाई कसले कसरी ल्याएर पारित गर्यो, त्यो धुनको कुन म्युजिसियनले कसरी त्यहाँ सदर गरियो,
उहाँकै सरकारको पालामा यो पारित भएको भन्ने कोणबाट पो बाहिर भन्दैछन् त।
त्यतिखेर हेर्ने फुर्सद भएन होला। अहिले अध्ययन गरेँ कहाँबाट हो, के यसको अर्थ के हो, यसको आशय के हो भन्दाखेरि यसको आशयले माओवादीलाई वाह वाह भएको छ कि बा होइन, त्यो हुन्छ नि त। त्यस कुन त्यो किन जब म्युजिकको साउन्डको पनि सेन्स हुन्छ नि त। पेस्तोलबाट बन्दुकबाट निक्लेको गोलीको आवाजमा मान्छेले पिएचडी गर्छ, हेर्नुहोस् है।
पिस्तोलबाट गोली बन्दुकबाट निक्लेको आवाज, त्यसको आवाज निक्लिने आवाजमा मान्छेले पिएचडी गर्छ, कसैले जिरोमा पिएचडी गरेछ भने उसले त्यो धुनको बारेमा, त्यो धुनको अर्थ के, हामी के भन्छौँ? तपाईँले केही भन्नै पर्दैन, झन्डा मात्रै भन्ने होइन, रातो झन्डा भन्नुहोस् एउटा अर्थ लाग्छ, सेतो झन्डा भन्नु अर्को अर्थ लाग्छ, कलर मात्रै चेन्ज गरे हो नि त, कालो झन्डा भन्नु अर्को अर्थ लाग्छ नि, पहेँलो झन्डा भन्नु अर्को अर्थ लाग्छ नि। भनेपछि के भने त्यस्तै त्यो धुनको पनि कुनै अर्थ होला, त्यो अर्थले गर्दा उनले उनको जबज सिद्धान्त, जनताको बहुदल जनवादवाला सिद्धान्तको मर्म विपरीत धुन होला, त्यही भएर उसले त्यसलाई हटाउनुपर्छ भन्ने होला। अब त्यो त मैले तपाईँले यो धुनको विशेषज्ञ छ एकपल्ट तपाईँहरूले भिन्दै लिनु पर्यो, किन धुन कति प्रकारका हुन्छन्। जसरी मैले भन्छु नि, हाँसो 12 प्रकारले हाँसेर एउटा यो पन्जाबी महिला फर्स्ट, विश्वमा फर्स्ट भएको थिइन् क्या, 12 तरिकाले हाँसेको थिइन्। अनि त्यो मैले हेरेको थिएँ, मैले त्यो 12 तरिका टिपेको पनि थिएँ मैले। अहिले त त्यो म पहिले उता विराटमा हुँदाखेरि त, अब अहिले त्यो चाहिँ युट्युबमा, पहिले युट्युबमा हाल्ने चलन थिएन, अब त्यो अहिले आउँ देखिँदैन, तर 12 प्रकारले त्यो महिलाले हाँसेर विश्वमै फर्स्ट गरेको थिइन्। अनि त्यो हाँसोको विशेषज्ञहरू विशेषता भिन्दै भिन्दै हुन्छ फेरि। त्यसै गरेर यो धुनको बारेमा त्यही भएर त मिडियालाई कसरी प्रयोग गर्न सक्नुपर्छ, आम सञ्चारलाई कसरी प्रयोग गर्न सक्नुपर्छ भनेर कुनै प्रधानमन्त्रीले सिक्नु पऱ्यो भने पूर्व प्रधानमन्त्री केपी ओलीनिर जानुहोस् भन्छु म त। अनेक टिकट मलाई अहिले एकाडेमिक बहसमा राखेको छन्, फेरि हेर्नुहोस् प्राज्ञिक यात्राको प्राज्ञिक बहस भनेर नयाँ नयाँ कुरा गरिदिन्छन् हेर्नुहोस्। हुन त तारा बरालले भनेका थिए यो पिएचडी सिएचडी केही हुँदैन पिएचडी गरेर भनेर, अनि जसले पिएचडीलाई वास्ता गर्दैन,
त्यो त केपी शर्मा ओलीले भन्नुभएको नि त्यो पिएचडी।
त्यही त केपी ओलीले भन्यो भनेर उसले विरोध गर्दै थियो नि त, यस्ता मान्छे के काम भनेर उसले पिएचडीलाई सत्कार नगर्ने मान्छे काम छैन भनेर उसले केपी ओलीको विरोध गर्दै थिइन्। भनेपछि के देखिन्छ भनेदेखि कुनै कुनै केपी ओलीको कमजोरी पनि छ, तर बिचरा जति पढेका छन्, जति वर्ष जेल बसे त्यसो अनुसार गर्नु जति गर्न सके यति गरे। म बुढापाका नेताहरूलाई म गाली किन गर्दिनँ भनेदेखि नि उनीहरूको जमानामा जे संस्कार थियो, जे परिवार थियो, जस्तो अवस्थामा थियो त्यस्तो यति समय गरे पनि धेरै गरे, धन्यवाद उहाँहरूलाई। बुढापाकाहरूलाई मैले तपाईँहरू बैतडी तर्नुहोस्, कमाएको पैसाहरू बरु बाँडिदिनुहोस् गरिब गुरुवामा, त्यो लिएर विदेशी ब्याङ्कमा भुस नहोस्, अर्कोले झ्याप्प ठाउँमा त नखाइदियोस् होइन। तपाईँ कमाएको पैसाहरू चाहिँ गरिब गुरुवालाई बाँडिदिनुहोस् लगेर। आज एउटा पत्रिका न्युज आएको छ, करोडौँको दान गरेको नेपालगञ्जको एकजना मान्छे करोडौँ दान गर्ने पनि छन्, त्यस्तै दानी भएर तपाईँले गरिदिनुहोस्। हाम्रो गृहमन्त्रीले अस्ति अस्ति राष्ट्र सभाको सदस्य हुँदा म तलब खानु तलब कता दिन्छु भन्यो भने होइन, कतिले तलब एउटा मेयरले तलबै अर्कोलाई के अरे समाजलाई दिई बाँड्यो उसमा। यी सबै कुरा हेर्दा के देखिन्छ भने नेताहरू कमाउनुपट्टि भन्दा पनि दानी हुनुपट्टि लाग्नु पऱ्यो अथवा समाजसेवापट्टि बढी लाग्नु पऱ्यो। यति भयो भने के हुन्छ भने उनीहरूमाथि लागेको ब्लेमहरू अलिअलि भयो भने धोइ पखाली हुन्छ। किनभने कहिलेकाहीँ
डाक्टर साहब, यो मेयर बालेन शाहको स्ट्याटसबाट कुराकानी सुरुवात गरेको थियौँ। जाँदा जाँदै यो वीरगञ्ज महानगरपालिकाले पनि सहरबाट सङ्कलित भएका 7 ट्र्याक्टर फोहोर केही दिन अगाडि नेपाल टेलिकमको त्यो गेटभित्रै लगेर हुल्दिया थियो, सडक खन्ने नबनाइदिने भनेर। त्यस्तै परिदृश्य सिंहदरबारमा भोलि देखिन्छ कि क्या हो?
हो भने अब तपाईँले खन्ने उनीहरूले भने पुर्नु पर्दैन त्यहाँ बनाउनु, के अरे अर्काले नसोधिकन खन्ने होइन नि त त्यहाँखेर। किन त्यो त नेपालमा के छ भने 100 वर्ष पछाडि के स्ट्रक्चर बनाउने भनेर एउटा बृहत उ गरेर यो कुरालाई त्यो संसारको स्ट्रक्चरलाई ठाउँहरू खाली गरिदिएर गर्नु। आज बनायो हेर्नुहोस् त्यो रिङ रोड चाइनाले आएर बनाइदियो, अब त्यो गर्कमा तपाईँहरूकै छेउमा त्यो फेरि खनेर उदाङ्गो गरेछन्। अनि छिनछिनमा भिजन चेन्ज गरेर पैसामा खराब भएको मतलब छैन। त्यो पैसाले त त्यो के हुन्थ्यो भन्दाखेरि त पहिले सुरुमै त्यहाँ बनाउनु, जसरी तपाईँले जसरी हेर्नुहोस्, अहिले पनि तपाईँलाई बाटो समय बाँकी छ है, हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। अहिले पनि के छ भने गोङ्गु बस पार्क एरियामा होइन, उतातिर तपाईँले पशुपति जाने एरियामा है, तल छ नि त, तलबाट एउटा बाटो पनि छ, त्यस्ता केही एरियाहरूमा रिङ रोडमा चारतिर कम्तीमा चारवटा है, चारतिर चारवटा अथवा पाँचवटा त्यो अन्डरग्राउन्ड जसरी के अरे उसमा कलङ्कीमा गरेको छ त्यस्तै अन्डरग्राउन्ड पहिलेदेखि नै बनाउनुपर्छ अथवा फ्लाइओभर पहिलेदेखि बनाउनुपर्छ। अनि मात्रै त्यो प्लान चाहिँ राख्नुपर्ने हुन्छ। त्यो गऱ्यो भने हामी अगाडि बढ्न सक्छौँ। होइन भने त के भने एकछिन एउटाले आएर यो गर्नुपर्छ ठिक गरेर अर्कोले अर्को गरिदियो, पोलिसी कता गयो फाइलै भेट्दैन अरे मान्छे म सुन्छु, यो अस्ति नै पोहोर साल गरेको फाइल ल्याउनु छैन अनि अर्को तयार गर्नुपर्ने हुन्छ। के हुन्छ यस्तो देशमा भगवान्ले पनि कहाँ ल्याएर जन्माइदिएछ भन्ने खालको मान्छे कतिले भन्छन् नि। त्यो भएर के देख्छ भने नेताहरू तपाईँहरू सुध्रिनुहोस्, यति मान्छेले तपाईँहरूको बारेमा ब्लेम लगाइरहेछन्, कम्तीमा सुधार्नुहोस्। देश सुधार्न जानुभएको छ, आफ्नो परिवार आफ्नो पार्टी आफूलाई सुधार्नु भन्दा पनि देश सुधार्नुहोस्। अब मरिलानु के छ र, जाने पनि त्यही तपाईँले आर्यघाट नै हो, तपाईँ जाने र हामी जाने त्यही एउटा ठाउँ आर्यघाट हो। त्यसैले धेरै मस्ती र धेरै सामन्ती प्रवृत्ति नदेखाउनु होला भन्ने अनुरोध छ।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।